बन्नलाई समृद्ध गैँडाकोट, असम्भव छैन बन्नलाई समृद्ध गैँडाकोट। धन्यवाद। म जस्तै लाखौँ नेपाली जनताको 65 वर्षको सपना नेपालको संविधान 2072। 2068को तथ्याङ्क अनुसार 58,841 गैँडाकोटवासीको मानस पटलमा एक आशा, उमङ्ग र सुन्दर सपना सजेको थियो समृद्ध गैँडाकोट। समृद्ध गैँडाकोट एक नारामा मात्र नभई व्यवहारिक रूपमा कार्यान्वयन गर्नका लागि नेपालको संविधान मार्फत गैँडाकोटलाई 18 वटामा विभाजन गरिएको छ। उत्तरमा काली गण्डकीले बेरेको कुल क्षेत्रफल 51% भूभाग ओगटेको सुन्दर हरियाली वन, दक्षिणमा नारायणी नदी, पूर्वमा देवघाट धाम र पश्चिममा रहेको मुकुन्द सिंहदरबार, पूर्व पश्चिम राजमार्ग रहेको गैँडाकोट नगरपालिकाको 61.75 स्क्वायर किलोमिटर क्षेत्रफलमा विभिन्न प्राकृतिक एवं ऐतिहासिक सम्पदाले ढाकिएको विभिन्न भाषा भाषी, जात जाति, धर्म संस्कृतिको साझा आश्रम हो गैँडाकोट नगरपालिका। 80% साक्षरता, 5वटा खानेपानी आयोजना, 95% भन्दा बढी सडक पुगेको अवस्था, पर्याप्त मात्रामा विद्यालय र कलेजहरू, सहकारी र सामाजिक सङ्घ संस्था, मठ मन्दिर र राष्ट्रिय स्तरका कल कारखाना उद्योग धन्दा रहेको गैँडाकोट नगरपालिकामा के समृद्ध सम्भव छैन? मात्र खाँचो छ दूरदर्शी जनप्रतिनिधिको। जनप्रतिनिधिले म को हो भनेर भन्नुको साथै म किन जनप्रतिनिधि भएको भन्नुभयो भने मात्र समृद्ध सम्भव छ। काली गण्डकीको पानी गैँडाकोटको लगानी गरी विद्युत उत्पादन गरेर बेचेर मात्र गैँडाकोटलाई समृद्ध गराउन सकिन्छ। त्यति मात्र होइन, केबुल कारको माध्यमबाट नेपालको पूर्व, पश्चिम र भारतबाट आउने आन्तरिक र बाहिरी पर्यटकलाई मौलाकालिकाको दर्शन मात्र गराउन सक्यो भने खाडी गएर गाडी चलाउने सपना बोकेका युवकहरूको लागि रोजगारको व्यवस्थापन गरी करोडौँ आम्दानी गर्न सकिन्छ। हामी हिन्दूहरूको ठुलो तीर्थस्थल देवघाटको पवित्र जल विश्व बजारमा थोपा थोपा मात्र बिक्री गर्न सक्यो भने पनि गैँडाकोटलाई समृद्ध गराउन सकिन्छ, समृद्ध गराउन सकिन्छ। हामी जनप्रतिनिधि, हाम्रो देश जनप्रतिनिधिले म को हुँ होइन, म किन जनप्रतिनिधि भएको भन्नुपर्छ। तर यति धेरै सम्भावना नै सम्भावना बोकेको हाम्रो गैँडाकोट नगरपालिकामा यदि आधुनिक कृषि र पशुपालनको अवधारणा ल्याउन सक्यौँ भने पनि धान, मकै, गहुँ र तरकारी बम्बई र खाडीको एयरपोर्टमा पुर्याउन सक्छौँ अनि बाकसमा लास होइन डलर लिएर आउन सक्छौँ। अनि एसियामै ख्याति प्राप्त गरिसकेका र गैँडाकोटवासीबाटै सुक्खा मोठ सङ्कलन गरी करोडौँ आम्दानी गरेका सहकारी संस्थाको लागि अझ राम्रो नीति, विधि र प्रविधिको प्रयोग मात्र ल्याउन सक्यो भने पनि गैँडाकोटलाई समृद्ध गराउन सकिन्छ। सभापति महोदय, मानिस विवेकशील प्राणी भए तापनि नकारात्मक सोच आउनु स्वाभाविक हो। हामीले भगवान मानेर पूजा गर्ने चन्दनमा त दाग देखिन्छ हो। गैँडाकोट नगरपालिकामा पनि केही नकारात्मक चुनौतीहरू छन्। बेरोजगारीको समस्या, सिँचाइको समस्या, नदी काटको समस्या र अझ दुःखका साथ भन्नुपर्छ जनताले भोट हालेर पठाएको जनप्रतिनिधिको झगडा अनि राजनैतिक खिचातानी। कस्तो लाजमर्दो कुरा। जन्मदर्ता, मृत्युदर्ता, विवाहदर्ता र आसन ग्रहण भाषण गरेर मात्र समृद्ध गैँडाकोट सम्भव छैन। समृद्ध गैँडाकोट बनाउनको लागि राम्रो सपना र योजना हुनुपर्छ र संविधान मार्फत जनप्रतिनिधिलाई विकासको जिम्मेवारी दिएको हुँदा उहाँहरूमा जवाबदाहिता, इमान्दारिता, सुशासन र सुशासन, पारदर्शिता र जिम्मेवारी बोध भई गैँडाकोटलाई